बदला लिएर होइन, बदलिएर चाहिँ अगाडि बढ्नु पर्यो क्या। अबको दिनहरूमा चाहिँ हामी जस्तो युवाहरूले बदलाको भावले होइन, बदलिएर चाहिँ देशलाई परिवर्तन गर्न सक्नु। झापा विद्रोहलाई हेर्न सकिन्छ, टिम्बुरबाट काङ्ग्रेसको योलाई हेर्न सकिन्छ, सूर्यबहादुर थापाको खोकु छान्ताङ काण्ड हेर्न सकिन्छ, त्यहाँदेखि लगेर होइन 62-63को आन्दोलनमा पनि त त्यहाँ जनताका छोराछोरीहरू शहीद भएका छन्, नेपाल आमाका शहीदहरू। त्यस्तै 10 वर्ष जनयुद्ध त छुटाउने कुरै भएन, त्यहाँ चाहिँ 17,000 जुन थारूहरूका घर जलाइएका छन्, लखेटिएका छन्, अहिले पनि उनीहरू गाउँमा आउने अवस्था वातावरण छैन। अहिले पनि जनप्रतिनिधिहरू चाहिँ होइन, रेशमलाल चौधरी जो चाहिँ
तर हत्या त हत्या नै हो नि।
होइन, मैले भन्दैछु त, त्यसो भने त खोकु छिन्ताङ काण्डको मान्छेहरूलाई खोजौँ न, सूर्यबहादुर थापाहरू चोखो छन् त।
उनीहरूले गर्दा चाहिँ राजनीतिकरण हुने, रेशम चौधरीहरूले गर्दा चाहिँ किन भएन कि?
आफ्नै माटोको चाहिँ रेशमलाल चौधरी, शान्तिराज राईदेखि लगेर कुमार लिङ्देनदेखि लगेर जे जति छन् होइन, आङ्काजी शेर्पादेखि लगेर यी चाहिँ आफ्नै उत्पादन हुन् यिनीहरू चाहिँ, हो कि होइन? म गर्वको साथ भन्छु, किनभने यो देशको माटोको माया छ, यो देशप्रति हामी गौरव गर्छौँ। अखण्ड सुदूर पश्चिमाञ्चल हुने थरुवट हुनै नसक्ने भन्ने हुन्छ होइन, कोशी मेची बन्न सक्ने किराँत हुनै नसक्ने भन्ने हुन्छ होइन, बागमती हुन सक्ने तामसाली हुनै नसक्ने भन्ने हुन्छ। त मोनोरेलदेखि लगेर हरेक कुराहरूका सपना देखाइएका होइन, होइन, पानी जहाजको सम्मको त्यहाँ होइन हेर्न सकिन्छ त्यो घोषणापत्रमा।
पानी जहाजसम्म थियो होइन।
तर खै आज त्यो उनीहरूलाई झगडा गर्न, पार्टी फुटाउनको लागि, सरकार गिनाउनको लागि दिएको मत त थिएन नि त। आफूले गर्दा चमत्कार होइन, अरूले गर्दाखेरि के कार भने जस्तो होइन, खकार भने जस्तो त्यो भइरहेको छ क्या। दलजितहरू मर्दैनन्, दलजितहरू बिउजिन्छन्, दलजितहरू काम गर्छन्, दलिन्छन्, तर आफू पनि कुनै दिन सक्षम भएर आउँछन्।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ क्रिएटिभ नेपाल टिभी। अहिले फ्रेममा देखिराख्नु भएको छ किरात पार्टीका केन्द्रीय अध्यक्ष शान्तिराज राई। आज चाहिँ हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हिजो मात्र रेशम चौधरी लगायत लक्ष्मण थारू लगायतका 11 जनालाई उच्च अदालतले जन्मकैदको फैसला सुनाएको छ। यस विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ शान्तिराजजी।
धन्यवाद।
हिजोको समाचार त पढ्नुभयो नि तपाईँले?
पढियो।
यो
एउटा म चाहिँ के भन्न चाहन्छु भने एउटा राजनीतिक घटनाको राजनीतिक दुःखद निर्णय भयो। अदालतका आफ्नो सम्मानीय अदालतको आफ्नो प्रक्रियाहरू हुन्छन्, आफ्नो तरिका हुन्छन्।
हजुर
जुन कानुन बमोजिम चाहिँ जुन राजनीतिक दलले नै सबै दलहरू मिलेर नै निर्माण गरेको कानुनअनुसार अदालतले गर्ने प्रक्रियाहरू हुन्।
हजुर
एभिडेन्सहरू हेरेर अदालतले गर्ने प्रक्रियाहरूमा अदालतप्रति, सामान्य अदालतप्रति मेरो कुनै पनि गुनासो छैन।
हजुर
तर जुन कुराहरू चाहिँ यी चाहिँ अदालतबाट समाधान गर्नुपर्ने मुद्दा होइन, यी चाहिँ राजनीतिक आयोग बनाएर राजनीतिक दलहरूबाट र राजनीतिक एउटा राजनीतिक मुद्दा भएको कारण यो चाहिँ राजनीतिक ढङ्गले सहज, यसलाई चाहिँ सरल र यसलाई चाहिँ सहज ढङ्गले चाहिँ यसलाई चाहिँ सहजीकरण गरेर चाहिँ यसलाई चाहिँ निष्कर्षमा पुर्याउनु थियो।
हजुर
तर जुन कुराको चाहिँ एउटा हिजोको दिनमा होइन एउटा अखण्ड सुदूरपश्चिमाञ्चल माग्ने र एउटा अखण्ड सुदूरपश्चिम हुनुपर्छ भनेर जुन आन्दोलन त रेशम चौधरीले सुरु गरेको होइन नि त। तर हिजोको दिनमा त्यो राजनीतिक मुद्दा थिए त यी अहिलेका होइन केही दलहरू सरकारमा पनि हुनुहुन्छ, केही प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूले त संयुक्त आन्दोलन गरेर संयुक्त होइन आन्दोलनबाट अखण्ड सुदूरपश्चिमाञ्चल हुनुपर्छ भनिसकेपछिको त तुलनाबाट युगदेखि शोषणमा पर्दै आएका थारूहरूले पनि होइन, थारू अब सुदूरपश्चिमाञ्चल मात्र होइन थारूहट पनि हुनुपर्छ भन्ने कुरा जुन जनताका मागका होइन एजेन्डाहरूलाई उहाँहरूले चाहिँ थरुहटहरूले चाहिँ थारूहटको माग गर्दै भइसकेपछि एउटा राजनीतिक आन्दोलन थियो। यो राजनीतिक आन्दोलनबाट के भयो भने त्यहाँ चाहिँ 8 महिने होइन 8 महिनाको नाबालक सहित जति पनि 8 जना सुरक्षाकर्मीहरूको
विभत्स हत्या भएको थियो त्यतिखेर।
एउटा होइन एउटा ऊ भयो, त्यो चाहिँ जुन कुराहरू उहाँ चाहिँ शहादत प्राप्त गर्नुभयो, शहीद भए।
हजुर
तर त्यो विषयमा एउटा कुराहरू चाहिँ हामीले हेर्दै गर्दाखेरि पनि झापा विद्रोहलाई हेर्न सकिन्छ, टिम्बुरबाट काङ्ग्रेसको योलाई हेर्न सकिन्छ, सूर्यबहादुर थापाको खोकु छान्ताङ काण्ड हेर्न सकिन्छ, त्यहाँदेखि लगेर होइन 62-63को आन्दोलनमा पनि त त्यहाँ जनताका छोराछोरीहरू शहीद भएका छन्, नेपाल आमाका शहीदहरू। त्यस्तै 10 वर्ष जनयुद्ध त छुटाउने कुरै भएन, त्यहाँ चाहिँ 17,000 होइन चाहिँ 17,000भन्दा बढी चाहिँ नेपाली जनताका छोराछोरीहरू चाहिँ त्यहाँ चाहिँ शहीद भएका छन् क्या। ती कुराहरूलाई चाहिँ के हो भने अहिले चाहिँ एउटा कुरो हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने झापा विद्रोहका होइन नायकीहरू अथवा झापा विद्रोहका अभियन्ताहरूले चाहिँ माफ पाउने होइन, जुन 10 वर्ष जनयुद्धका कुराहरूलाई चाहिँ उनीहरू चाहिँ नायकीहरूले अथवा अगुवाहरूले चाहिँ माफ पाउने, तर जुन कुरा थारूहट प्राप्तिको लागि एउटा पहिचानको लागि आदिवासी जनजाति मैलियत होइन देखि लगेर दलित मुस्लिम मधेसीहरूको मुद्दाको लागि सम्बोधन गरिएको मुद्दामा चाहिँ एउटा राजनीतिक मुद्दालाई चाहिँ त्यो चाहिँ माफ नगर्ने हो भने त्यो चाहिँ एउटा के हुन्छ भने भोलिको दिनहरूमा राजनीतिक म्यासेज राम्रो जाँदैन। त्यो ढङ्गले हाम्रो पार्टीले बारम्बार भन्दै आएका छौँ, यी कुराहरूलाई राजनीतिक ढङ्गले हल गरिनुपर्छ। अहिले पनि त्यहाँ राज्य पक्षबाट एउटा ठुलो क्षति भयो होइन, राज्य पक्षमा पनि, तर विपक्षमा पनि जुन थारूहरूका घर जलाइएका छन्, लखेटिएका छन्, अहिले पनि उनीहरू गाउँमा आउने अवस्था वातावरण छैन। अहिले पनि जनप्रतिनिधिहरू चाहिँ होइन, रेशमलाल चौधरी जो चाहिँ 34,341 मतसहित होइन प्रचण्ड बहुमतका साथ जो चाहिँ आफ्नै प्रतिद्वन्द्वी चाहिँ 20-21 हजार मतले चाहिँ पराजित गरेर आइसकेपछि त होइन, त्यो त हामीले बुझ्नु पर्दैन।
पराजित
भोलिका दिनहरूले एकैचोटि मात्रै हुँदैन नि त, चुनाव त बारम्बार हुन्छ त, राजनीतिक परिवर्तनहरू त बारम्बार हुन्छ नि त। त्यो ढङ्गले एउटा कुराहरूलाई जनताको आवाजलाई पनि नसुनेको जस्तो, जनताको आवाजलाई पनि नामित पारेको जस्तो देखिन्छ। किनभने अहिलेका सबैपल्ट केन्द्र प्रदेश सरकार छँदैछ, केन्द्र सरकारबाट हुने कामहरू कैलालीहरूमा ठप्प जस्तो छ, त्यहाँ विकासको कार्यहरू पुगिरहेको छैन, किनभने जनप्रतिनिधि छैन। जनप्रतिनिधि भइसकेपछि गाह्रो भइरहेको अवस्था छ नि त।
तर
त्यहाँ त अन्याय भइरहेको छ नि त। त्यहाँको पहिला त्यो एउटा टिकापुर घटनाको कारणले गर्दाखेरि दुई दुई बिचमा विद्रोह भयो, दुई दुई समुदाय बिच, त्यो दुई समुदायको बिचमा जुन विद्रोह भयो त्यसबाट पनि क्षति पुगिराखेको ठाउँमा झन् त्यसलाई चाहिँ मलजल गर्नुपर्ने, विकास गरेर गएर मेलमिलाप गराउने कार्यक्रम पनि जुन चाहिँ आफै पनि त्यहाँबाट प्रत्यक्ष निर्वाचित सांसदै जेलमा भइसकेपछि त हुने कुरो भएन।
हजुर, तर हत्या त हत्या नै हो नि।
होइन, मैले भन्दैछु त, त्यसो भने त खोकु छिन्ताङ काण्डको मान्छेहरूलाई खोजौँ न, सूर्यबहादुर थापाहरू चोखो छन् त।
हजुर,
त्यसो भने झापा विद्रोहका अहिले पनि बारम्बार नाम जोडिन्छन् होइन, हाम्रो होइन होइन एउटा सुन्नु न, एउटा बारम्बार नाम जोडिन्छन्।
अघि मात्रै हजुर
केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ देश, उहाँलाई बारम्बार आरोप लगाइँदैछ, आएको केन दोष दिइँदैछ नि त।
हजुर हजुर,
जस्तै अबको टिम्बुरबोटे काण्डमा पनि त कोइराला परिवारदेखि लगेर अहिलेका तत्कालीन होइन काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि अछुतो छैन, ऊ पनि पछिल्लो अवस्थामा त झन् उसको त 10 वर्ष जनयुद्धमा त सबै दोषी छन् नि, पूर्व राजादेखि लगेर अहिलेका होइन त्यही त तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाहरूले अपिल गरे होइन, टाउकोमा बाबुराम र प्रचण्डको टाउको मूल्य अलि धेरै, अरू सबै सानो सानो कमान्डरहरूको यति ल्याइने भनेर बुझाइने भनेर रेडियोदेखि लिएर अहिले पनि पत्रिकामा पढ्न पाइन्छ नि त।
शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्री होइन।
त्यो त हिजोको 17,000को जुन हत्या भएको छ त्यो के अरे होइन शहादत प्राप्त गरेर शहीद भनिएको छ अहिले, लु शहीदै भयो, उहाँहरूको जनताका छोराछोरीहरूले शहीद भएका छ। ती उनीहरू चाहिँ केपी शर्मा ओली, माधव कुमार नेपालहरू, पूर्व राजा ज्ञानेन्द्र शाहदेखि लगेर होइन अहिलेका शेरबहादुर देउवाहरूलाई मुद्दा लाग्छ लाग्दैन, उनीहरूलाई चाहिँ चोखो छन्। त्यसो भएको कारणले अलिकति यसलाई चाहिँ राजनीतिक मुद्दाको कारणले हो, तपाईँले भन्नुभयो जस्तो हत्या हिंसा होइन त्यो राम्रो पाटो होइन राजनीतिक परिवर्तनको लागि। तर पनि हिजोको दिनमा चिनको लागि, चिनमा पनि गणतन्त्र प्राप्तिको लागि, चिनमा पनि एउटा सुधारेको गणतन्त्रको लागि 1 लाखभन्दा बढी मान्छेहरूको शहादत भएको छ होइन। अहिले ज्याङकास्ट्रोमा पनि त्यो छ होइन, फ्रान्सकोमा पनि त्यो हरेक कुराहरूदेखि लगेर जापान, अमेरिका जहाँसुकै भए पनि एउटा राजनीतिक परिवर्तन क्रममा हिंसा भएको छ, हिंसा भड्किएको क्रममा अलिकति भएको छ। जस्तै हिजोको दिनमा अमेरिकामा पनि काला र उसको काला जातिहरूलाई एउटा प्रहरीले दमन गरिसकेपछि कतिको त्यहाँ हिंसा भड्कियो कि होइन, त्यहाँ भलै मानवीय क्षति भएन, संयम भयो। त्यहाँ त अर्को पक्ष पनि सडकमा निस्केको भए त ठुलो दुर्घटना हुन्थ्यो नि त, लाखौँ लाख मान्छेहरू त हाताहात हुने सम्भावना थियो। त्यस्तो भएको कारणले एउटा कुनै बेला अहिले पनि सिरिया, सोमालियाहरू पनि अहिले पनि तहस नहस भइसकेका छन् होइन। जस्तै पाकिस्तान, अफगानिस्तानहरूको लागि हेर्न सकिन्छ, पाकिस्तानलाई पनि अहिले बारम्बार होइन एउटा आतङ्कवादको मुद्दा लगाइएको छ होइन, आतङ्कवादको भिल्ला भिराइएको छ, उनीहरू आफैमा पनि त्यस्तो अवस्था हुन्छ जहाँ चाहिँ जुन कुराहरू चाहिँ एउटा फेरि हाम्रो नेपाली समाज चाहिँ अलिकति गाह्रो छ क्या, हामी काला र गोरा मात्रै छैनौँ क्या, हामी त 125 जाति छौँ नि त। हिजोको दिनहरूमा 125 जाति 22-24 राज्यलाई मिलाएर बनाएको कम चुनौती थिएन, 125 जाति छ क्या, 125 जातिलाई नै सम्बोधन गर्ने चाहिँ गरी आउनु पर्यो नि त।
ठिक।
त्यस विषयमा पछिल्लो अवस्थामा आदिवासी, जनजाति, दलित होइन, महिलाहरू त ठिकै छ, महिलाहरू दुइटै समुदायको हुनुहुन्छ होइन, महिलाको आफ्नै छुट्टै कोटा छ, ठिक छ, महिला पछि जाउँला। जुन कुराहरू आदिवासी, दलित होइन, मधेसी, मुस्लिमहरूदेखि लगेर अल्पसङ्ख्यकदेखि लगेर खसारेहरूले पनि त एउटा आवाज उठाइराख्नु भएको छ नि। यो सिस्टम भएन, सबै कुरालाई समान व्यवहार गरिनु पर्यो, समान ढङ्गले लाग्नु पर्यो होइन, त्यो भन्ने कुराहरू त गरिएको छ नि त।
एकैछिन रोकेँ यहाँलाई है।
हजुर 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 हजुर।
त्यही अघि नै भन्नुभयो होइन, सम्माननीय प्रधानमन्त्री केपी ओली झापा विद्रोहको पनि आरोप लागिराखेको छ भन्नुभयो होइन।
होइन, अहिले त उहाँलाई त प्रत्यक्ष रूपमा औँला ठडाइएको छ नि त बारम्बार है, उहाँलाई त सोझो रूपमा काउन्टर दिइरहेका छन्।
अनि जस हो
किनभने यो उहाँलाई म आरोप प्रत्यारोप लाउँदिनँ, किनभने एउटा राजनीतिक परिवर्तनको एउटा प्रक्रियामा थियो त्यो यो मैले फेरि होइन, मैले यसलाई थोरै क्लियरिफाई गरौँ, किनभने हामीले गर्दै गर्दाखेरि बौद्धिक बहस सकेसम्म गर्न तर्क गर्नुपर्छ।
ए यहाँ रोकेँ मैले। हजुर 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 हजुर,
जस्तै यहाँ त्यहाँ बम हान्छु, त्यहाँ घर जलाउँछु होइन, त्यसलाई ठोक्छु, त्यसलाई गर्छु भन्यो भने उनीहरूभन्दा हामी कसरी फरक हुनै सक्दैनौँ के।
होइन त्यो एकदमै गलत हो, एकदमै गलत।
त्यही भएर हामीले फरक राजनीतिको अभ्यास गर्नुपर्छ र त्यही विषयमा हामी फरक राजनीतिक अभ्यासमा छौँ। हजुर
अब यो के लाग्छ, प्रचण्ड बाबुराम होइन, तत्कालीन माओवादी कालको समयमा 10 वर्ष जनयुद्धमा प्रचण्ड बाबुराम भयो होइन। अब त्यतिखेर सत्ता पक्षको प्रधानमन्त्री शेरबहादुर देउवा होइन, अनि अब अघि नै झापा विद्रोहहरू जोड्यौँ, उनीहरूले आन्दोलन हुँदाखेरि मान्छेहरू मारिँदा चाहिँ राजनीति हुन्छ होइन, राजनीतिकरण हुन्छ ती घटनाहरू होइन। मानव मधेस आन्दोलनमै उपेन्द्र यादवहरूले पनि त आन्दोलन गर्नुभएको थियो, त्यहाँ पनि त हत्या भएको थियो होइन, धेरैजनाले शहादत प्राप्त गरेका थिए होइन। उनीहरूले गर्दा चाहिँ राजनीतिकरण हुने, रेशम चौधरीहरूले गर्दा चाहिँ किन भएन कि?
होइन, यो चाहिँ जनताको आवाज हो होइन। फेरि यो प्रश्नले गर्दाखेरि फेरि भोलि तपाईँलाई पनि सेन्सर लाग्न सक्छ, किनभने तपाईँमाथि पनि प्रश्नकार बाटो भएर यो प्रश्न सोधो भन्ला होइन।
हजुर,
तर यो तपाईँ पत्रकार प्रश्न मात्र नभएर सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जालदेखि लगेर आम जनताको आवाज छ हो।
होइन यो हजुर हजुर
तपाईँले भनेकै प्रश्नहरूको सेरोफेरोमा यो राजनीति अड्किएको छ क्या।
हजुर
उहाँहरूले होइन आफूले गर्दा चमत्कार होइन, अरूले गर्दाखेरि के कार भने जस्तो होइन, खकार भने जस्तो त्यो भइरहेको छ क्या।
हो
अब जसको भैँसी उसकै लाठी हो हुन चाहिँ, तर अहिले पनि नेकपा विवादमा पनि त देखिरहेको छ नि, प्रचण्डलाई बारम्बार धम्काइन्छ होइन, तिमीलाई हेक लगेर झुन्डाइन्छ होइन, हेकमा लगेर मुद्दा दर्ता गरिन्छ भन्ने कुराहरू गरिरहेको छ। हिजोको दिनहरूमा पनि त 62 63को आन्दोलन गर्दै गर्दाखेरि पनि राज्य पक्ष र विद्रोही पक्ष दुवै पक्षको दलहरू मिलेर एउटा सहमति गरेर आएको होइन त, जनआन्दोलन सफल भएको होइन त। 62 63को आन्दोलन जनआन्दोलन प्राप्त भएपछि राजाको अन्त्य भएको होइन त, राजतन्त्रको। हिजोको दिनमा ती दलहरूले मात्रै सम्भव थिए त, माओवादी मात्रै नभए होइन, माओवादीले मात्रै त सम्भव थिएन नि त, उसले पनि त 10 वर्ष जनयुद्ध त लडिसकेको थियो।
हो एकदम
तर सबै एउटा इनर्जी एउटा पावर मिल्दाखेरि त देश परिवर्तन हुँदो रहेछ नि त होइन। सङ्घीय गणतान्त्रिक देशमा हामी त छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि मैले भने नि त, एउटा कुराहरू चाहिँ सबै प्रयास चाहिँ एउटा व्यक्तिबाट सुरु हुन्छ। माओ एउटा व्यक्ति थिए, लेनिन एउटा व्यक्ति थिए, अब्राहम लिङ्कन एउटा व्यक्ति थिए, नेल्सन मण्डेला एउटा व्यक्ति थिए, अब चे गेभारा एउटा व्यक्ति थिए होइन। देखि लगेर जे जति पनि अहिले न्युटनदेखि लगेर अल्बर्ट आइन्स्टाइनदेखि लगेर जे जतिको नाम लियौँ पनि उनीहरू एउटा व्यक्ति थिए। उनीहरूको एउटा व्यक्तिकै पछि चाहिँ सारा विश्व चाहिँ किन घुमिराख्नु परेको छ होइन। अहिलेको हामीले पनि त अहिले लेनिनवादी, माओवादी होइन, एमाले जे भए पनि कम्युनिस्ट धाराहरूको त एउटा ऊ त प्रतिबद्धता एउटै छ नि त। यो त हाम्रो उत्पादन त होइन नि त होइन। प्रजातान्त्रिक उहरूको धाराहरू पनि बाहिरैबाट आइएको, कपी गरिएको होइन। नेपाली काङ्ग्रेस पनि त होइन, आफ्नै यो त आफ्नै माटोको त होइन नि त। आफ्नै माटोको चाहिँ रेशमलाल चौधरी, शान्तिराज राईदेखि लगेर कुमार लिङ्गदेनदेखि लगेर जे जति छन् होइन, आङ्काजी शेर्पादेखि लगेर यी चाहिँ आफ्नै उत्पादन हुन् यिनीहरू चाहिँ, हो कि होइन। म गर्वको साथ भन्छु, किनभने यो देशको माटोको माया छ, यो देशप्रतिको हामी गौरव गर्छौँ, यो हाम्रो मातृभूमि हो होइन। यो हाम्रो, हामी त झन् हामी त आदिवासी मूलवासी भनेर आफूलाई सम्बोधन गर्छौँ, यो माटो हाम्रो हो। तर त्यसै गर्दै गर्दाखेरि अरूको चाहिँ होइन है भन्न खोजेको छैन, सबैको हो क्या। त्यसै भएको कारण हाम्रो हो भनेपछि मेरो हो भनेको त छैन नि त मैले, हाम्रो भनिसकेपछि सबैको हो। तर यो माटोमा सबैको हो, हाम्रो हो भनिसकेपछि हाम्रो अपनत्व हुनु परेन, हाम्रो त हुनु परेन। अखण्ड सुदूर पश्चिमाञ्चल हुने थरुवट हुनै नसक्ने भन्ने हुन्छ होइन, कोशी मेची बन्न सक्ने किराँत हुनै नसक्ने भन्ने हुन्छ होइन, बागमती हुन सक्ने तामसाली हुनै नसक्ने भन्ने हुन्छ होइन। त्यहाँ चाहिँ त्यस्तो अनेक कुराहरूमा चाहिँ त्यहाँ चाहिँ हरेक ठाउँमा चाहिँ प्रश्न गर्न पर्ने, प्रश्न हुन गर्न सुहाउनेहरू छन् क्या, बाटोहरू खनिएको छ। त्यो चाहिँ अब के हुन्छ भने राज्य सत्तामा चलाउने, राज्य सत्तामा रहनुभएका होइन अग्रजहरू नै हुन्, जनताले विश्वास गरेका भनौँ, हामीलाई जनताले विश्वास गरेन, ठिकै छ, हामीलाई भोट दिएन, उहाँहरूलाई नै भोट दियो। उहाँहरूलाई चाहिँ त्यो जनताको भोटै कदर भएको छैन क्या अहिले, जनमतको कदर भए देखिएको छ त। जस्तो अहिले नेकपामा अहिले ठुलो विवाद देखिन्छ कि होइन त्यो, तर हिजोको दिनमा त जनताको बिचमा जाँदाखेरि त उनीहरूले एउटा कमिटमेन्ट बाचा गरेका थिए नि, हामी मिल्छौँ, हामी मिलेर आइसक्यौँ, कम्युनिस्टहरू एक भयो, अब देशलाई समृद्धतिर लाग्छु, सर्वहारा जनता होइन, सर्वहारा जनताको सबैको मुक्ति हुनेछ, आदिवासी, दलित, महिला, मुस्लिम सबैको अधिकार प्राप्त हुनेछ भनेर कमिटमेन्ट गरे होइन, घोषणापत्र गरे हेर्न सकेन।
हो, हामीले पढेका छौँ।
म त्यही त मोनोरेलदेखि लगेर हरेक कुराहरूका सपना देखाइएका होइन, होइन पानी जहाजको सम्भव त्यहाँ होइन हेर्न सकिन्छ त्यो घोषणापत्रमा।
पानी जहाजसम्म थियो होइन।
तर खै आज त्यो उनीहरूलाई झगडा गर्न, पार्टी फुटाउनको लागि, सरकार गिनाउनको लागि दिएको मत त थिएन नि त। जनताको मतै कदर गरिएको छैन भने त रेशमलाल चौधरी जस्ता त झन् उहाँहरू त विपक्षको प्रतिपक्षको पार्टीका हुनुहुन्छ, शान्तिराज राईहरू त प्रतिपक्ष भयो नि त, जुन चाहिँ जनताले हामी त पार्टी त हो, उहाँहरूको जतिकैको एउटा पार्टी त हो नि, चुनाव चिन्ह प्राप्त दल त हो, तर चुनाव चिन्ह दल प्राप्त दल भन्दै गर्दाखेरि पनि त जनताले विश्वास नगरेको हामी प्रतिपक्ष त हो नि। नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ। हिजोको दिनमा नेपाली काङ्ग्रेसले हत्या, हिंसा, बलात्कार होइन, घुसखोरी, जन कोरोना आक्रान्त भएर अहिले चाहिँ देश चाहिँ महामारीमा गइसकेको छ, देश चाहिँ डुबान भइसकेको छ, सबै कुराहरू व्यवसायहरू चौपट भएको छ, त्यो विषयमा बोल्दैन। हिजोको दिनमा 2.5 वर्ष भइसक्यो, 2.5 वर्षपछि रामचन्द्र पौडेलले त एउटा पुल उद्घाटन नगर्न दिन देखाएर सिडिओले भनिरहेको छ उहाँको चाहिँ सुरक्षाको लागि चाहिँ गिरफ्तार गरिएको होइन, उहाँलाई सुरक्षामा चाहिँ राखेको भन्दाखेरि चाहिँ 77 जिल्लामा आन्दोलन गरिरहेको छ। त्यही भएर नेपालको राजनीतिलाई हामीले बुझ्न सकिरहेको छैनौँ क्या। नेपालको राजनीति भनेको पटक्कै मलाई लाग्छ देश र जनता र उसको लागि चाहिँ समृद्धिको लागि गरिएको छैन। आफू अपनत्व हुन त उदाहरणको लागि हाम्रो सम्मानित केपी शर्मा ओली हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, नेकपाको अध्यक्ष हुनुहुन्छ, दुईवटा पद किन चाहियो क्या उहाँलाई? एउटा कि प्रधानमन्त्री मात्रै बस्दा भइगयो होइन कार्यकारी, अथवा पार्टीको मात्रै एउटा सुपर होइन सुपर पावर भएर सुपरडेन्ट भएर बस्दाखेरि के हुन्छ त? त्यो गरेर हामी यो चाहिँ के छ भने मै खाउँ मै लाउँ होइन, अरूका छोरा सबै मरुन् मेरै दलजित बाँचुन् भने जस्तो उखान लागू भएको छ। तर दलजितहरू मर्दैनन्, दलजितहरू बिउजिन्छन्, दलजितहरू काम गर्छन्, दलिन्छन्, तर आफू पनि कुनै दिन सक्षम भएर आउँछन्। त्यो भएको कारणले मैले यो फेरि विषय कन्भर्ट होला होइन। लक्ष्मण थारूलाई त जिल्ला अदालतले सफाइ गरेर राजनीतिक जीवनमा त आइसकेको थियो नि त, होइन?
फेरि पुनः चाहिँ किन यहाँ जन्मकैद
त्यही त कानुनको भाषै बुझ्दिनँ क्या। जिल्लाले छोड्ने, उच्च पुनरावेदनले पक्रिने, पुनरावेदनले छोड्ने, उसले उच्चले पक्रिने, अब उच्चले पक्रिसकेको छ, अब सर्वोच्चले छोड्छ होला। त्यो हरेक कुराहरू म कानुनको भाषाहरू बुझ्दिनँ म होइन, कि कानुनभित्र गएर जानुपर्छ। मैले भने नि त सम्मानित अदालतहरूको काम हो। तर एउटा कुरा चाहिँ हामीले चाहिँ के प्रयास गर्नुपर्छ भने, मैले फेरि धार्मिक कुरा गरौँ भन्छ क्या। हिजोको दिनमा पश्चिमा देशहरूमा पनि बाइबल पढ्नु हुँदैन भन्ने थियो नि त, पोप समुदायहरूले मात्रै पढ्नुपर्छ, अन्य समुदायले पढ्नु हुँदैन भन्ने कुरा थियो। त्यसमा चाहिँ मार्था लुथर किङहरूले चाहिँ एउटा आन्दोलन घोषणा गरे, बाइबल सबैले पढ्न पाउनुपर्छ, बाइबल सबैको साझा हुनुपर्छ भनिसकेपछिका दिनमा चाहिँ आज चाहिँ 72वटा राष्ट्र चाहिँ क्रिस्चियन देश छ होइन। त्यसो हुँदै गर्दाखेरि त्यसमा हिजोको दिनमा ती बाइबलका लागि पनि त मार्था लुथर किङहरूले गोली खाएका थिए नि त होइन। तर एउटा कुराहरूले उनीहरूले चाहिँ सकारात्मक कुरालाई लिएर आएर नकारात्मक कुराहरूलाई काटेर गए। तर आजको इतिहासमा हेर्ने हो भने आजको दिनमा हाम्रो सबैभन्दा पुरानो धर्म हिन्दू धर्म होइन, हिन्दू धर्म छ। तर किन प्रचार प्रसार गर्न पाए दिइएन? यहीँको आदिवासी दलित होइन महिलाहरू मुस्लिमहरूलाई पढ्न दिइएन, ती गीताको होइन वेददेखि लगेर जे जति पनि गायत्री मन्त्रदेखि लगेर पढ्न दिइएन। त्यो पढ्न दिएको भए हामीले पनि त त्यहाँ आदिवासी जनजातिहरूले देखि लगेर मुस्लिम महिलादेखि लगेर होइन हरेक कुराहरूले त त्यो प्रोत्साहन गर्थ्यो होला नि त होइन।
अहिले त दिएको अवस्था छ नि त।
अहिले त दिइयो, ठिक छ, अहिले त धर्मनिरपेक्ष राष्ट्रमा छौँ, त्यो कुरा गरिरहेको छैन कि मैले हिजोको त परिवर्तनका कुराहरूलाई गरिरहेको छ। अहिले ठिक छ, सबैले पढिरहेछ, हिन्दू धर्मलाई पनि अँगालेर गइराखेका छन् कतिले होइन, स्वाध्ययन गरिरहेका छन्, कतिले छोड्यो होला, त्यो आफ्नो ठाउँमा स्वेच्छाको कुरा हो, धर्मनिरपेक्ष राष्ट्र हो। तर त्यो गर्दै गर्दाखेरि सबैभन्दा पुरानो धर्म चाहिँ किन खुम्चिनु परेको छ होइन? हिजोको दिनमा यहाँ चाहिँ सती प्रथा चाहिँ अहिलेसम्म अन्त्य हुँदैन थियो होला क्या। तर हिजोको दिनमा हेर्नु त अङ्ग्रेजहरूले भारतमा हटाइसकेपछि यहाँ भीमसेन थापाले नेपालमा हटायो। त्यो कुराहरूलाई, राम्रो कुराहरूलाई चाहिँ हामी किन एक्सेप्ट नगर्ने, राम्रो कुराहरूलाई चाहिँ किन नगर्ने? मैले किन जोडिरहेको छु भने यो पनि एउटा राजनीतिक परिवर्तनका कारण, समाज परिवर्तनका कारण होइन, हरेक कुराहरू हुन्छन्, हाम्रो व्यवहार परिवर्तनका कारणहरू हुन्छन्। त्यस्तै गर्दाखेरि एउटा जुन थरुहट प्राप्तिको आन्दोलनको लागि जुन एउटा त्यो मुद्दामा त्यो यही मुद्दामा जेल हाल्नुपर्छ भने त अहिले पनि नेकपाका नेता पूर्व माओवादीहरू त सबै जेल जान्छन् त। सङ्घीयताको मुद्दा, धर्मनिरपेक्ष गणतन्त्रको मुद्दा, हरेक कुरा त माओवादीले उठाएको होइन त। हिजोको लागि अङ्गीकार गरेर त्यहाँ 17,000 जनाको चाहिँ बलिदानी प्राप्त गरेको होइन त। त्यसैको लागि त्यही मागिराखेकै कुरालाई चाहिँ हो है, यसलाई चाहिँ कन्टिन्युटी हुनुपर्छ भन्दाखेरि अखण्ड सुदूर पश्चिमाञ्चलको नाममा आन्दोलन उठिसकेपछि थरुहटहरूले पनि, थारूहरूले, त्यहाँका आदिवासीहरूले पनि थरुहट हुनुपर्छ, थारूहट पनि हुनुपर्छ भनेर भन्दाखेरि त त्यो एउटा राजनीतिक मुद्दा बनेर गयो कि गएन? त्यो त रेशमलाल चौधरीको लागि त आफू मात्रै व्यक्ति बन्नको लागि हो भने त मलाई लाग्छ। फेरि मैले उहाँको व्यक्तिको मैले बचाउ गरिरहेको छैन, उहाँ आफैमा पनि एउटा गायक हुनुहुन्थ्यो, रेडियो नेपालमा एउटा कार्यक्रम चलाउनुहुन्थ्योदेखि लगेर उहाँ आफै मोडलिङ पनि गर्नुभएको थियो अनि विभिन्न उसमा होइन। उहाँका कैलालीमा त्यत्रा ठुला रिसोर्टहरू थिए, उहाँले पहिलोपटक कैलाली महोत्सवमा राजेश शर्मालाई हेलिकप्टरमा लगेर घुमाएको छ, पुष्पवृष्टि गरेर दुनियाँ गरेको छ। कैलालीको विकास कतिकै पनि त्यहाँ कैलालीको जनताहरूले त उसलाई भोट दिएको छैन नि त। तर भोट दिएका मान्छे सबै असल हुन्छ भन्ने पनि होइन है। भोट दिएका मान्छेहरू पनि यहाँ विभिन्न काण्डहरूमा बदनाम भइरहेको देख्न सकिन्छ। त्यो भएको कारणले असल र गलत छुटाउने भनेको कुरा हामी जस्ता राजनीतिक दलहरू राजनीतिक चेत प्राप्त गरेका जुन कुराहरू छन्, मैले भने नि विशुद्ध यो राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दा कारण भएको कारणले राजनीतिक ढङ्गले नै हल गरिनुपर्छ। राजनीतिक ढङ्गमा राजनीतिक प्रक्रियामा रेशमलाल चौधरी गलत छ भने ठिक छ होइन, उसले जे पनि राजनीतिक उसमा उसले सजाय भोग्न तयार हुनुपर्छ। तर अहिलेको कुराहरू सत्य निरूपण मिल आयोगदेखि लगेर एउटा हामी त देशलाई समृद्ध कसरी बनाउने भन्ने विषयमा र देशलाई कसरी अगाडि बढाउने विषयमा सोचिरहेका बेलामा यस्ता झिना मसिना कुराहरूमा अड्केर हुँदैन। त्यो चाहिँ के हो भने सानो घाउलाई पनि हामीले बेलैमा उपचार गरेनौँ भने क्यान्सर बन्छ। क्यान्सर बनिसकेपछि भयानक रूपले हुन्छ र त्यसले चाहिँ कुनै पनि लास्टमा क्यान्सरको होइन पहिलो स्टेज दोस्रो स्टेज हुन्छ, हरेकको स्टेज हुन्छ, अन्तिम स्टेज पुगिसकेपछि काम लाग्दैन नि त। हो, त्यसै गरी यी राजनीतिक घाउहरू हुन्। यी राजनीतिक घाउहरूलाई हामीले बेलैमा मलमपट्टि गर्नुपर्छ, यसलाई चाहिँ बेलैमा त हामीले चाहिँ सल्टाउनुपर्छ र यसलाई चाहिँ उचित न्यूनीकरण गर्नुपर्छ। नभए भोलि क्यान्सर बनेर देशलाई होइन अलिकति अधोगतितिर देशको समृद्धिको बाधक बन्न सक्छ, देशको हामी जस्तो 125 जातिहरूको मिलनको होइन एउटा फाटो बन्न सक्छ। त्यो भएकोलाई चाहिँ अलिकति यो राज्य सत्तामा रहेका सचेत युवा नेतादेखि लगेर होइन जे जति पनि अग्रजहरू सम्मानीय व्यक्तित्व हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई हल गर्नुपर्छ र यसलाई चाहिँ एउटा विशुद्ध राजनीतिक मुद्दा बनाएर लगिनुपर्छ र राजनीतिकरण ढङ्गले नै राजनीतिक ढङ्गले यसलाई हल गर्नुपर्छ। मैले अघि पनि भने यहाँ विभिन्न यहाँ परिवर्तनको क्रममा विभिन्न मान्छेहरूले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति हाम्रो सम्मान छ। त्यसैले त आज हामी सङ्घीय गणतान्त्रिक देशमा छौँ, यतिको बोल्न पाइएको छ होइन। हिजोको दिनमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह भन्दाखेरि राजाको नामले घरमै पक्रिन आउँछ भनेर एउटा हैया फैलाइएको थियो। अब साँच्चीकै पक्रिन आउँथ्यो कि के थाहा छैन होइन। त्यस्तो अवस्थाबाट हामीले आज कसैको विरोधमा अहिले हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा बोल्न पाइएको छ होइन, प्रचण्डको बारेमा बोल्न पाइएको छ, शेरबहादुर देउवाको बारेमा बोल्न पाइएको छ, मेरो बारेमा अरूले बोल्न पाएको छ। त्यो एउटा वाक स्वतन्त्र प्राप्त भएको छ। एक वाक स्वतन्त्रलाई हामीले मिसयुज नगरौँ। जुन कुराहरू छन् यी विशुद्ध राजनीतिक मुद्दा हुन्। टिकापुर घटना एउटा नघट्नु पर्ने थियो, घट्यो। घटिसकेपछि यसलाई कसरी हल गर्ने र अब चाहिँ यसलाई राजनीतिक निकास कसरी दिने भन्ने विषयमा चाहिँ सबै दल गम्भीर भएर सचेत भएर लाग्नुपर्छ र देशलाई चाहिँ समृद्धिको तर्फबाट अगाडि लाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
अन्तिममा आइसकेका छौँ हामी।
हजुर।
अन्तिममा चाहिँ विगतमा पनि जन्मकैद फैसला पाएकाहरू 10 वर्षे जनयुद्धको बेला जन्मकैद फैसला पाएका व्यक्तिहरू जेल जीवन बिताइरहेको बेला सम्माननीय राष्ट्रपतिले आम माफी सुनाएर गलाभरि माला लगाएर जेल मुक्त भएको पनि हामीले देखेका छौँ। रेशमलाल चौधरीको हकमा कतिको देख्नुहुन्छ त्यसरी?
होइन, त्यही त भने एउटा विषय हुन्छ क्या, राजनीतिकरण गरेर हुन्छ कि राष्ट्रपतिबाट आम माफी गराएर हुन्छ कि प्रधानमन्त्रीबाट आम माफी भएको हुन्छ कि मानवीय गल्तीहरू भएका छन् कि, त्यसलाई मैले भने नि त राजनीतिक मुद्दाहरू राजनीतिक ढङ्गले तयार गर्नुपर्छ।
हजुर
जस्तै उनीहरूका हिजोको तपाईँले भन्नुभयो नि 10 वर्ष जनयुद्धमा आजीवन कैदको जुन उसलाई चाहिँ जन्मकैद फैसला पाएकाहरूलाई चाहिँ जस्तै राजनीतिक मुद्दा हो भनेर राष्ट्रपतिले आम माफी दिनुभयो नि त, उहाँहरूले पाउने आम माफी रेशमलाल चौधरीले किन नपाउने, लक्ष्मण थापाले किन नपाउने, अरू अन्य सरले किन नपाउने?
हजुर, जन्मकैद फैसला पाएका। हजुर
उनीहरू पनि त राजनीतिक प्राणी हुन्, राजनीतिक ढङ्गबाटै आएका हुन्। त्यो मैले अघि नै भने नि त, जसको भैँसी उसकै लाठी मात्रै हो कि होइन, त्यसो मात्रै हुँदाखेरि त भोलि भैँसी त जसको पनि हुनसक्छ नि त होइन, जसको मेहनत गर्छ उसैको हुन्छ नि त, लट्ठी पनि त उहीसँग हुने भयो नि त होइन।
हजुर
त्यसो हुँदाखेरि अब यस्तो हुन्छ क्या, यो चाहिँ हाम्रो चाहिँ राजनीति संस्कार चाहिँ कहाँ बिग्रियो भने तपाईँको दिलजी के भइदियो भने यो यस्तो भइदियो क्या, अब तपाईँ सत्तामा पुग्नुहुन्छ प्रतिपक्षको लागि होइन, बदला लिनुहुन्छ, फेरि प्रतिपक्ष सत्तामा पुग्छ, उसले फेरि अर्को प्रतिपक्ष आउँछ, त्यही त उसले बदला लिन्छ, अनि एक अर्काले बदला लिँदा लिँदा बदला लिँदा लिँदै होइन, एक पुस्ताले लिन्छ, अर्को पुस्ताले लिन्छ, अर्को पुस्ताले लिँदा लिँदै गर्दाखेरि पनि हाम्रो आज चाहिँ होइन स्वर्ग जस्तो देश नेपाल चाहिँ भाताभङ्ग भइसकेको छ।
बदलाको भावमा गर्यो। हजुर हजुर
भाताभङ्गै कुन ढङ्गले भनेको छु भने लिम्पियाधुरा होइन, कालापानी लिपुलेकदेखि लगेर विपा सम्झौतादेखि लगेर सुगौली सन्धिदेखि लगेर विभिन्न सन्धिहरूकोदेखि लगेर हरेक कुराहरूको त आवाज उठिरहेको छ नि त होइन। त्यो त हामी बिचमा एकता भएको भए त त्यो हुन्थ्यो त। हरेक कुराहरूमा हिजोको दिनमा पनि त होइन विभिन्न सन्धिहरू गर्न बेलाको त जनमत जस्तो पार्टीभित्र पनि विद्रोह भएको देखिन्छ नि, पार्टीसम्म फुटेको छ नि त, त्यो बेलासम्म पास भएको छ के। अनि त्यस्तो एक अर्कालाई नमान्ने के, मै राजा हो, मै ठिक हो, मेरै कुरा ठिक, अरू सबै बेठिक भन्ने प्रवृत्तिले गर्दाखेरि यो बदलाको भावले हामी सिद्धिरहेका छौँ। हामीले बदलाको भावले राजनीतिक समृद्धि पनि छैन, देशको आर्थिक समृद्धि पनि छैन, हाम्रो हरेक कुराहरूको समृद्धि छैन, जनताको समृद्धि पनि त्यहाँ प्राप्त होइन, हामी बदला लिएर होइन, बदलिएर चाहिँ अगाडि बढ्नु पऱ्यो क्या। अबको दिनहरूमा चाहिँ हामी जस्तो युवाहरूले बदलाको भावले होइन, बदलिएर चाहिँ देशलाई परिवर्तन गर्न सक्नु पऱ्यो। हामीसँग सगरमाथा छ, खोला, विश्वकै दोस्रो जलस्रोतको धनी देश छौँ, हामीसँग जङ्गल छ, त्यत्तिकै खनिज पदार्थहरूलाई हामी उत्खनन गर्न सकिरहेका छैनौँ, खनिज पदार्थहरू त्यत्तिकै छ। हामीसँग असीम उपाय होइन, असीम हामीसँग सम्भावना हुँदाखेरि पनि, हामीसँग सबै थोक स्रोत हुँदाखेरि पनि एउटा बदलाको भावले हामी आजको दिनमा छौँ। हामी जस्तो युवा नेताहरूले सोच्नुपर्छ, हामी जस्तो युवाहरूले यसलाई परिवर्तनको दिशामा लानुपर्छ। बदला लिएर होइन, बदलिएर चाहिँ लिएर चाहिँ होइन, तपाईँले भने जस्तो कसैले गल्ती गरेको छ भने उनलाई आम माफी दिएर भए पनि, माफी गरेर पनि अर्कोचोटि गल्ती नदोहोऱ्याउने गरी बदलिएर चाहिँ हामी देश परिवर्तन र समृद्धिको तर्फ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर। हामी बिल्कुलै कार्यक्रमको अन्तिममा छौँ, तर पनि अब किरात पार्टीको केन्द्रीय अध्यक्षको हैसियतले तपाईँको पार्टी अहिले के गरिरहेको छ अनि के गर्दैछ, के गर्ने तयारी गरिरहनु भएको छ?
एउटा यस्तो हो, एउटा च्याउ उम्रेसरी दलहरू छन् होइन, देशमा धेरै दलहरू छन्।
हजुर।
यो किरात पार्टी नै किन, किरात पार्टीको फिलोसोफी के हो, किरात भनेको के हो, किरात पार्टीले जनताको लागि के गरेको छ होइन, रोजगारको विषयमा के ल्याएको छ, पर्यटनको विषयमा के सोचेको छ होइन, देखि मैले अघि भने नि जल जमिनको विषयहरूमा के सोचिरहेको छ, नेपाली जनताको समृद्धिको आर्थिक पाटोहरूलाई कसरी उकास्ने भनेर भन्दाखेरि यो भिडियो लामो हुनसक्छ। मैले केही मिडियाहरूमा पनि बोलेको छु होइन, तर यसै विषयमा हाम्रो यो इन्टरभ्यूलाई हेरेर, हाम्रो कुराहरूलाई सुनेर हाम्रो दर्शक श्रोताहरूले होइन, हामीलाई नेपाली जनताहरूले चाहिँ किरात पार्टीको फिलोसोफी के रहेछ, के भन्ने विषयहरू बुझ्न चाहनु भएको छ भने कमेन्ट गरिदिनुहोस् होइन। त्यो कमेन्ट अनुसार हामी चाहिँ यो फेरि अर्को नेक्स्ट एपिसोड बनाएर ल्याउँला, किनभने किरात पार्टीकै मात्रै कुरा गर्दाखेरि पनि हामीलाई 1 घन्टा लाग्छ, किनभने त्यहाँ जनताका जनजीविका कुराहरू छन् होइन, जनताको त्यहाँका रोजगारका कुराहरू छन्, शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्, देखि लगेर मैले भने नि पर्यटनदेखि लगेर सबै समृद्धिका कुराहरूदेखि लगेर कसरी यहाँका जनताहरूलाई चाहिँ विश्वमा नम्बर 1 बनाउने भन्ने कुराहरू छन्। त्यो भएकोले अहिलेलाई चाहिँ यो लामो हुनसक्छ, अहिलेलाई चाहिँ यतिमै टुङ्गाइदिउँ, किनभने समसामयिक बहस पनि यसैमा छ, आधारित छ होइन, त्यही भएर।
तपाईँको अमूल्य समय दिएर आफ्नो अमूल्य विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।